कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
डियर कल्याण, उज्यालोको कथा लेख्न बसेकी म मेरो जिन्दगीमा कतिखेर रात भयो थाहै भएन। अब त थाहा हुँदैन जिन्दगी कुन उज्यालो चरीको नाम हो भनेर। जुन उदाउने मेरा सुन्दर रातहरू औंसीमा जब अनुवाद हुँदै गए, म जुन हेरेर हाँसेकी चेली, त्यही जुन हेर्दा हेर्दै कतिखेर अँधेरी रात पर्यो पत्तै भएन। दुःखहरूमा, सुखहरूमा, पीडाहरूमा र अलिकति भावनामा बहकेर हिँड्ने यी जिन्दगीका यात्राहरू कति नराम्रोसँग घुम्छन् ठाउँ ठाउँमा, बाटो बाटोमा, थाहै हुँदो रहेनछ। एउटा ट्रेनको यात्रा जस्तो यो जिन्दगी हजारौं हजार स्टेशनहरूमा जब रोकिन पुग्छ, कोही साटिन्छन्, कोही ओर्लन्छन्, कोही चढ्छन्। यो लामो जिन्दगीको यात्रामा भोगिने र देखिने कथाहरू यति अनौठा र अपत्यारिला हुन्छन् डियर कल्याण, जसलाई म व्यक्तै गर्न सक्दिनँ। रोएर भए पनि, हाँसेर भए पनि स्वीकार्नु पर्ने दुःख र सुखलाई आज म स्वीकारिरहेकी छु, जसरी अरू स्वीकार्छन्। मेरो नाम प्रणीता हो। विक्रम सम्वत 2039 सालमा सालको ज्येष्ठ महिनाको पहिलो हप्ता मेरो जन्म नुवाकोट जिल्लाको एउटा गाउँमा भएको हो। हामी दुईजना दिदी बहिनी मात्र र एउटा भाइ। भाइको नाम सुन्दर हो। राम्रो र गोरो अनुहार भएकोले उसको नाम सुन्दर राखिदिनु भएको थियो रे बाबाले। मेरो बालापन, मेरो गाउँ सम्झना अझै पनि मस्तिष्कमा जस्ताको तस्तै छ। निकालेर हेर्न मिल्ने भए चलचित्रको दृश्य बन्थ्यो होला। तर जिन्दगी यात्रा हो। मेरो बुबा यही भन्नुहुन्थ्यो। सायद त्यसैले होला विक्रम सम्वत 2047 सालतिर हाम्रो परिवार काठमाडौँमा आएर बस्न थाल्यो। बाबा त धेरै पहिले आएर बस्नुहुन्थ्यो। जब बाबाले सामाखुसीमा घर बनाउनु भयो त्यसपछि हामी आएर बस्यौं। बाबालाई जहिले पनि हाम्रो परिवार, हाम्रो पढाइको चिन्ता हुन्थ्यो। त्यसैले उहाँले दुःख सुख गरेर दिदी भाइ र मलाई वनस्थली स्कुलमा पढ्न पठाउनु भयो। मेरो बाबाले व्यापार गर्नुहुन्थ्यो सानोतिनो, र बिस्तारै बिस्तारै राम्रो हुँदै गइरहेको थियो। राम्रो थियो घरको वातावरण, संस्कार राम्रो थियो, आमाको संस्कार थियो हामीसँग। झुट बोल्नु हुँदैन भन्नुहुन्थ्यो आमाले, कसैलाई नराम्रो गर्नु हुँदैन भन्नुहुन्थ्यो आमाले। कहिलेकाहीँ बाहिरबाट झुट बोलेर घर फर्कियो भने आमाले पिट्नुहुन्थ्यो। अझै पनि सम्झन्छु म मेरी आमालाई। आमाबाट पाएको संस्कार बच्चाहरूमा कति राम्रोसँग प्रभावित हुँदो रहेछ आज सम्झन्छु म। हामीलाई झुट बोल्न डर लाग्थ्यो। यसरी समय गुज्रदै गयो। दिदीले विक्रम सम्वत 2052 सालमा र मैले 56 सालमा एसएलसी पास गरेका थियौं। दिदीले जुन विषय लिएर पढे पनि विज्ञान विषय लिएर पढाउन चाहनुहुन्थ्यो मेरो बाबा। मलाई मन थिएन, किनकि म अर्कै पढ्न चाहन्थे। तर एसएलसीको नतिजा अप्रत्याशित रूपमा राम्रो भएपछि बाबाले मलाई सक्छौ भने विज्ञान विषय लिएर पढ, तिमीहरू जे बन्न चाहन्छौ त्यही आकांक्षा पूरा गर्छु भन्नुहुन्थ्यो। त्यसपछि म अस्कल क्याम्पस छिरेकी पढ्नको लागि। मलाई याद छ ढेर कल्याण, तीन ताक दिउँसोतिर आउने तपाईँको कार्यक्रम हुल बाँधेर सुन्थे मेरा साथीहरू र मेरै साथीहरूलाई म गाली गर्दै भन्थे, बित्थाको कार्यक्रम किन सुनेको होला, कसले पठाउँछ र वास्तविक घटना। मलाई त्यस्तै लाग्थ्यो, ढाँटेको भए पाप लागोस् मलाई। मैले त्यही सम्झन्थे, त्यही भने कि। तर समयले मान्छेलाई कहाँबाट कहाँ हुत्याइदिन्छ डियर कल्याण।
कहाँ पुर्याइदिन्छ। समयले मान्छेलाई कहाँबाट कहाँ लान्छ। आज लेख्दैछु तपाईलाई म आफ्नो कथा। अब कसरी भनौँ मेरो कथा झुटो हो भनेर। प्रमाणहरू र सबै कुरा पुर्याएकी छु। त्यसैले त आज लेख्न मन लागेको छ। जुन कथालाई म आफै विश्वास गर्दैन थिएँ, तर आज उसैको अगाडि आफ्नो जीवन कथा लेखिरहेकी छु। यसरी समयले हामीलाई गुजार्दै लग्यो र कक्षा कोठामा म आफ्नो ब्याचमा सबैभन्दा अग्ली केटी थिएँ। कतिले जिस्काउँथे, कतिले राम्री भन्थे, कतिले अग्ली भन्थे, कतिले पातली भन्थे। जे जस्तो भए पनि म आफ्नै सोचाइमा थिएँ। म चाहन्थे मेरो जिन्दगीको एउटा सपना बनोस्, एउटा सपना रहोस्। कुरा विक्रम सम्वत 2059 सालतिरको हो। बीएससी पढ्दै थिए। त्यति बेला दिदीको विवाह भइसकेको थियो 32 पुतलीमा। बिनाजु गार्मेन्टको व्यापार गर्नुहुन्थ्यो। साह्रै सरल, साह्रै सुन्दर। मानिसहरू भन्थे उहाँ जस्तो असल मान्छेहरू कोही पनि छैन। 32 पुतलीमा उहाँलाई नचिन्ने कोही पनि थिएन। समय बित्दै गयो। मलाई राम्रोसँग याद छ। यी जिन्दगीका कथाहरू म आज लेख्न चाहन्छु डियर कल्याण तपाईँलाई। कमसेकम आफ्ना जीवनका दुःख र पीडाहरू हल्का बनाएर नीलो आकाशमाथिको सेतो बादल जस्तै उड्न चाहन्छु म, कतै टाढा दूर बस्तीमा, खुसीले, उमङ्गले र रहरले। कुरा विक्रम सम्वत 2060 सालको बीएससी सकिँदा नसकिँदैको कुरा हो। एकपटक हामीलाई गोदावरीमा लगिएको थियो। हाम्रो सरले लानु भएको थियो त्यहाँको गार्डनमा। हाम्रो विज्ञान विषयको प्र्याक्टिकलको लागि त्यहाँ पुर्याउनु भएको थियो हामीलाई। हामी जुन ठाउँमा गएका थियौँ त्यसको छेउमा एउटा अफिस थियो। मलाई राम्रोसँग याद छ। त्यहाँनिर विज्ञान सर हुनुहुन्थ्यो र विज्ञान सरसँगै बसेको एउटा केटा थियो, अत्यन्तै मोटो, गोरो अनुहार भएको। त्यति बेला सरले परिचय गराइदिनु भएको थियो गोपाल भनेर। मलाई अझै पनि याद आउँछ उसको, गोपाल। खै किन याद आउँछ थाहा छैन, तर आज सुनाउँछु डियर कल्याण तपाईँलाई। म मेरो जिन्दगीको कथा सुनाउँछु, दिल खोलेर सुनाउँछु तपाईँलाई म मेरो कथा, बस मेरो आफ्नो कथा।
भन्न त भन्दछन् सब जमाना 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 खराब छ।
डियर कल्याण, सागर जस्तै आधा संसार ओगटेर बस्न सक्दैनन् यी मनहरू। मनहरू त चञ्चल हुँदा रहेछन्। पिपलको पात जस्तै हावाले हल्लाएर कहिले यता कहिले उता फर्काइदिँदो रहेछ मनलाई। र मनसँगको सम्झौताको कुरा गर्छु म। मान्छेको मन दोसाँधबाट कसरी गुज्रन्छ जिन्दगीमा, मान्छेको मन आँसुबाट कसरी बग्छ मान्छेको मन, आज म भन्छु। जिन्दगी एउटा कथा हो भनौँ भने भोगाईहरू यति अनगन्ती मोडहरूमा पुगेर टुङ्गिन्छन्। कसरी कथा भनौँ, व्यथा भनौँ भने छातीभित्र रहेका दुःखहरूलाई लुकाएर सधैँ भनिरहनुपर्छ म ठिक छु। कसैले प्रश्न गर्न पाउँदैन, रेडिमेड उत्तर आउँछ, म ठिक छु। यही हो जिन्दगी, यही हो दुःख, यही हो सुख। म यस्तै सम्झन्छु। त्यो दिन विज्ञान सरले चिनाइदिनु भयो गोपालसँग। मोटो गोरु, असाध्यै मोटो गोपाल, अमेरिकाको फेलोडेल्फिया स्थित एउटा युनिभर्सिटीबाट जीव विज्ञानमा विद्यावारिधि गर्दै थियो। उसको घर पाल्पा, बुबाको एक्लो छोरा। त्यो दिनको परिचयबाट यति मात्र थाहा पाएँ कि मैले। मभन्दा अरू साथीहरू अगाडि बढ्थे उसँग कुरा गर्न, किनकि त्यो दिनको कार्यक्रममा ऊ पनि त्यहाँ समावेश थियो। फर्कने बेला सबैले आफ्ना ठेगानाहरू साटासाट गरे। त्यसपछि ऊ पाल्पा फर्कियो। करिब 2 महिनासम्म उसको नेपालमा बसाइ थियो।
पाल्पाबाट फर्कन साथ उसले सबैलाई फेरि खोजेछ, किनकि काम थियो। विज्ञान सर मार्फत उसले केही काम गरेको थियो त्यति बेला। उसको पीएचडीको लागि जुन काम गरिएको थियो त्यसको लागि हामीले केही सहयोग गर्नुपर्ने थियो सबैले। त्यसैले फेरि भेट भयो र विशेष गरी म र मेरो साथी निलमसँग बढी हिमचिम भयो त्यो दिन हो। तर उसले मलाई चाहिरहेको रहेछ, यो कुरा मैले बुझेन। अत्यन्तै कम बोल्ने ऊ अमेरिका उड्नुभन्दा एक हप्ता पहिले मलाई डिनरको लागि बोलायो। म त सोझो मान्छे, निलमलाई लिएर आउने कुरा गरे। उसले केही भन्नै सकेन। विक्रमसम्म 2060 सालको माघ महिनामा ऊ पाल्पाबाट काठमाडौँ आएको थियो। त्यो दिन हामी गयौं, बानेश्वरको एउटा होटलमा डिनर खायौं। त्यो दिन साथीकै अगाडि उसले मलाई मन पराएको कुरा अगाडि राख्यो। म लाजले राती भए डियर कल्याण। हल्का वाइन पिएको गोपालले त्यत्तिकै भनेको होला जस्तो लाग्यो। तर जाने दिन उसले मलाई एयरपोर्टमा बोलायो। त्यो दिन म मात्र थिएँ, भाइलाई लिएर गएको थिएँ भाइको मोटरसाइकलमा। उसले फेरि दोहोऱ्यायो। 2 महिनाको बसाइमा उसले मलाई खोजिरहनुको कारण त्यही रहेछ। म त्यति बेला पनि लाजले राती भएकी थिएँ। आमालाई सम्झे, बाबालाई सम्झे, संस्कार सम्झे। यति छिटो कोही प्रति नरम हुनु पनि हुँदैन भन्ठाने। तर कसैले त्यसरी चाहने कुरालाई मैले कसरी अस्वीकार गर्न सक्थे? मेरो सबै कुरा मिले जस्तो लाग्यो उसँग। ऊ अमेरिका उड्यो। ऊ गएपछि उसको मलाई याद आउन थाल्यो। दिदीको विवाह भइसकेको थियो र त्यति बेला दिदीको छोरा जन्मिएको थियो चैत्र 8 गते। म 32 पुतली गएँ, घरको एक्लो छोरा मेरो भिनाजु। बुबा आमा बिरामी हुनुहुन्थ्यो, भिनाजुलाई गाह्रो थियो। म र भाइले सहयोग गर्थ्यौँ, किनकि काकाका छोराछोरीहरू पनि थिएनन् उहाँका। जिन्दगी अप्ठ्यारो जस्तो लाग्थ्यो सबै चिज भएर पनि। घरमा काम गर्नेहरू प्रशस्तै थिए। यसरी मैले भिनाजुको काममा पनि सहयोग गरिदिन्थे। कहिलेकाहीँ उहाँ बोलाउनुहुन्थ्यो र उहाँ म प्रति आभारी पनि हुनुहुन्थ्यो हाम्रो परिवारप्रति। बुबा आमाले त छोरा नै पाउनु भएको थियो उहाँको लागि। तिनताको भिनाजुको गार्मेन्टको व्यापार बिस्तारै कम भएकोले घर जग्गातिरको व्यापार सुरु गर्नुभएको थियो। समय गुज्रदै गयो। मैले बिस्तारै बिस्तारै गोपाललाई दिलमा सजाउँदै गएँ। फेसबुक मार्फत, टेलिफोन मार्फत। अमेरिका र नेपाल अत्यन्तै साँघुरो हुँदै गए, एउटा आँगन जस्तै मात्र भेट्न नसकिने। समय गुज्रदै गयो। विक्रमसम्म 2062 सालसम्म आइपुग्दा हामी पूर्ण रूपमा एक अर्कोलाई चाहिसकेका थियौँ डियर कल्याण। एक अर्कोलाई प्राप्त गर्ने चाहनामा तडपिसकेका थियौँ। म बीएससी सकेर एमएससी पढ्ने तयारीमा थिएँ। हुर्केकी छोरी घरमा विवाहका कुरा आउँथे। बानी, चालचलन, आचरण सबै कुरा हेर्नेहरू आउँथे अनेक कुरा गरेर। तर म गोपाललाई छोड्न सक्दैन थिएँ। उसले युएसएबाट उपहारहरू र कहिलेकाहीँ पैसाहरू पठाइदिन्थ्यो। घण्टौंसम्म फोनमा कुरा हुन्थ्यो उसँग। पाल्पामा गोपालको सानो घर थियो। पढाइमा अत्यन्तै तेज गोपालले छात्रवृत्तिमा अमेरिकामा पढ्दै गरेको थियो। उसको पढाइ राम्रो थियो, सबै त्यसै भन्थे। तर सबै कुरा ठिक भए पनि उसके आमा र बुबा काठमाडौँ आएको बेला गोपालले मलाई एक दिन भेट्न पठायो। भक्तपुरको सल्लाहगारीमा गोपालका मामाहरू बस्नुहुन्थ्यो। कान्छो मामाको घरमा गएको थिए र उहाँ नेपाल स्टक एक्सचेन्जमा जागिरे हुनुहुन्छ। त्यहाँ गएको बेला उहाँको बुबा आमाले मसँग त्यति कुरा गर्न रुचाउनु भएन, कारण उहाँहरू ब्राह्मण परिवारको र म क्षेत्री परिवारकी थिएँ। पछि गोपालले अमेरिकाबाट सम्झाए। मैले धेरै सम्झिए जस्तो लाग्यो। सम्झिए पनि कहिलेकाहीँ नरमाइलो लाग्थ्यो गोपाल बुबा आमाको एक्लो छोरा। तर गोपालले भन्थ्यो, हेर यो त जेनेरेसन ग्यापिङ हो, हामी अर्को पुस्ताको मान्छे हो, हामीले उहाँहरूलाई कन्भिन्स गर्न सक्नुपर्छ, नत्र हामीले पढेको के काम लाग्यो। उहाँहरूलाई दोष दिनुभन्दा उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ, त्यो काम म गर्छु, तिमी ढुक्क भएर बस भन्थ्यो। कहिलेकाहीँ सामान लिएर जाँदा अमेरिकाबाट केही सामानहरू पठाइदिँदा म भक्तपुर सल्लाहगारीसम्म पुग्थे र उसको मामालाई छोड्थे। कहिलेकाहीँ नेपाल स्टक एक्सचेन्जको मुख्य कार्यालयमा पुगेर छोडिदिन्थे। दिनहरू बित्दै थिए। घरमा विवाहको कुरा प्रशस्त आउँथ्यो। कसरी भनौँ, कहाँबाट भनौँ भइरहेको बेला यताउताबाट यो कुरा घरमा पुग्यो। आमाले सोध्नुभयो, बाबाले सोध्नुभयो। मैले जे हो त्यही भने। बाबा खुसी हुनुभयो, त्यस्तो राम्रो केटा। आमा पनि खुसी हुनुभयो र बाबा आमाले भाइलाई भन्नुभयो, भिनाजुहरू 101 छन्, राम्रोसँग पढ छोरा, पढ्नेको जमाना छ, जो पढे लेखेको हुन्छ, जसले पढ्न सक्छ त्यसैको जमाना हो यो। र जमाना परिवर्तन हुँदैछ, नपढेको मान्छे कतै काम लाग्दैन जति गफ गरे पनि। मलाई राम्रोसँग याद छ, त्यो दिन भाइले हृदयले सुनिरहेको थियो त्यो कुरा। र मलाई अर्को दिन भन्यो, दिदी म पढ्छु, म धेरै पढ्छु। उसको त्यो भावनालाई मैले सधैँ कदर गरिरहेँ। तर डियर कल्याण, जिन्दगी गुज्रिरह्यो। सोचे जस्तो कहाँ हुँदो रहेछ र जिन्दगी। यता मिलायो उता भत्कने, भत्केको भाग मिलायो समाएको भाग फेरि भत्किने। पानीमा रुच्छु भन्दा घाम लाग्छ जिन्दगीमा, र यही जिन्दगीमा घाम ताप्छु भन्दा नराम्रो झरी लाग्छ। सहनुपर्छ सुखलाई दुःखलाई निरन्तर, सागर जस्तै। सागरले कहिल्यै पनि आफूमा अहमता देखाउँदैन। अहमता देखाउने त खरे खोला हो। मेरी आमाको संस्कारबाट गुज्रेकीमा आमा त्यही भन्नुहुन्थ्यो। सधैँ सधैँ आमाका सुकोमल हात समाएर म आमाका कुरा सुन्थे। नपढे पनि नलेखे पनि मान्छेहरूको भावना कति महान हुन्छ। आमाको संस्कारबाट गुज्रिरहेको मेरो परिवारले कहिले कसैको लागि नराम्रो गरेन। तर बिस्तारै बिस्तारै मेरो दिदी अर्को छोरा जन्मिसकेपछि बिरामी पर्दै गइरहनु भएको थियो। अनायास मोटाउनु भएकी मेरो दिदीलाई डाक्टरले अनेक शङ्का गरिरहेको थियो। रातमा निद्रा लाग्दैन थियो दिदीलाई। म र भिनाजुले लगेर दिल्लीमा चेक गराए। विक्रम सम्वत 2065 सालको कुरा हो यो। तर फर्केपछि डाक्टरले के के शङ्का गरिरहेको थियो र त्यसपछि अचानक बिरामी पर्नुभयो दिदी। म दिदीको घरमा थिएँ र एक दिन दिदीलाई साह्रै गाह्रो भयो। राति 1 बजे हस्पिटल लगेका थियौँ मैले र भिनाजुले। प्रेसर अत्यन्तै बढिरहेको थियो, मोटाउनु भएको थियो त्यत्तिकै र रातभरि निन्द्रा नलाग्ने कारणले कहिलेकाहीँ भिनाजुले वाइन खाऊ भन्नुहुन्थ्यो। दिदीले धेरै वाइन खाइदिनु भएछ क्यारे, प्रेसरको रोगी, औषधि कम परेछ होला। दिदी बेहोस हुनुभयो र त्यो दिन हस्पिटल पुर्याएर हस्पिटलमा राख्दा नराख्दै दिदीले अचानक प्राण त्याग गर्नुभयो। ढेर कल्याण मेरी दिदी, जसलाई आज पनि सम्झन्छु म, सधैँ सधैँ मेरा आँखाका आँसु पुछ्नुहुन्थ्यो। बहिनी, बाबा आमाको इज्जत भनेको हामीले राख्नुपर्छ, छोरी मान्छेले, त्यही भन्नुहुन्थ्यो। मलाई थाहा छैन भिनाजुले एक वचन गाली गरेको दिदीलाई। मलाई थाहा छैन कसैले मेरो दिदीलाई हेपेर हेरेको र औँला उठाएको। तर जिन्दगीले मान्छेलाई कहाँबाट कहाँ गुजार्छ। दिदी बितेको दिन भिनाजु असाध्यै रुनुभयो। रुँदा रुँदै भिनाजु मेरो हात समाउन आइपुग्नुभयो। मान्छेहरूले हेरिरहेका थिए, मैले हात निकाले। 13 दिनको काम सकियो भिनाजुको। कसरी जानु? पशुपतिको एउटा कोठामा भिनाजु बसिरहनु भएको थियो। अत्यन्तै रुन्चे अनुहार लाएर म जान्थे। मेरो अनुहारमा भिनाजुले हेरिरहनुहुन्थ्यो। मान्छेहरू आउने दाने गरिरहेका थिए। 13 दिनको दिन विभिन्न पत्रिकामा दिदीको ठूलो फोटोसहित निस्कियो। आमा रुनुभयो, बाबा रुनुभयो, नरुने कोही थिएनन् चिनजानका मान्छेहरू। मान्छेहरू भन्थे राम्रो मान्छेलाई भगवानले छिटो लैजाँदा रहेछन्, त्यसैले गयो। 14 दिनको दिन भिनाजु मेरो घरमा आउनुभयो र त्यो दिन मेरो हात समाएर भन्नुभयो, जिन्दगीले मलाई धेरै ठूलो धोका दियो, साँच्ची धोका दियो मलाई। त्यो दिन मलाई राम्रोसँग याद छ, घरको दोस्रो तल्लाको बार्दलीमा बसेर भिनाजु रोइरहनुभयो।
मैले भिनाजुको आँखाको आँसु हेरिरहे डियर कल्याण, बस हेरिरहे।
जिन्दगीले यसरी।
डियर कल्याण, नलेख्नु पर्ने कथा लेखिरहेकी छु म, नभन्नु पर्ने कुरा भनिरहेकी छु जस्तो लाग्छ। जब जब म तपाईँको आवाज सुन्छु, जब जब तपाईँको आवाज रेडियोबाट सुन्छु, अचेल खै के हुन्छ कुन्नी, मनका तिर्सनाहरू मेटाउन, मनका बोझ हलुङ्गो बनाउन लेख्छु म। र चाहन्छु मेरो कथा कसैको लागि प्रेरणा बनोस्। मेरो दुःख, मेरो सुख, मेरो पीडा कसैको लागि एउटा दृढताको र आँटिलो एउटा खम्बा बनोस्। एकातिर दिदीको मृत्यु, आफ्नै बाबा आमा बिरामी हुन थाले पीरले। अर्कोतिर दुईजना छोराहरू छन् दिदीका, एउटा त सानै छ, उता पनि एक्लो छोरा। दिदीका सासू ससुराहरू बिरामी भइसके। गुण दिएर गएकी थिए त्यो बुहारीले भनेर जहिले पनि सम्झन थाले। किन यति धेरै पीडा थुपारेर जान्छन् जानेहरू थाहै हुँदो रहेनछ। किन यति आफ्नो लाग्छ आफ्नाहरू, किन हृदयको नजिक पास बस्छन् आफ्नोहरू। आज पनि सम्झन्छु त्यो दिदीलाई। कहिलेकाहीँ अबेर घर पुग्यो भने बाटोभरि सम्झाउनुहुन्थ्यो दिदीले, बहिनी हेर, हामीले त्यसो गर्नु हुँदैन, बाबा आमाको मन दुखाउनु हुँदैन। कसैले प्रश्न चिन्ह उठायो भने छोरीमाथि नराम्रो हुन्छ। दिदीका तिनै दिनहरू सम्झन्थे म। तर जति सम्झे पनि, जति जे गरे पनि समय यति बलवान हुँदो रहेछ डियर कल्याण, सब चिज तोडेर जाँदो रहेछ समयले। बिस्तारै बिस्तारै बिर्सन खोजे पनि बिर्सन नसकिरहेको भिनाजुको यादलाई दिदीको मृत्युले अत्यन्तै नराम्रोसँग गाल्दै लग्यो भिनाजुलाई। कहिले बिरामी पर्ने, कहिले के गर्ने, कहिले काममा जाने मन नगर्ने, यस्तै हुन्थ्यो भिनाजुको हालत। अर्कोतिर गोपालको परिवारले विवाहको कुरा अगाडि बढाइरहेको बेला गोपालले मलाई अमेरिकाबाट फोन गरिरहन्थ्यो, म आउँछु अनि विवाह गर्नुपर्छ। ऊ प्लान बनाउँथ्यो, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ। सपना न हो, जसरी पनि हेर्न सकिन्छ, आँखा चिम्ले पुग्छ सपना। आँखा चिम्लेर कल्पना गरे भने सपनाका विशाल पहाडहरू उदाउँछन्, खुसीहरू देखिन्छन्। सबैभन्दा सजिलो यो जिन्दगीमा सपना देख्नु रहेछ। आँखा चिम्ले पुगिदिन्छ, मात्र आँखा चिम्ले पुग्छ, जहाँ बसेर चिम्ले पनि हुन्छ। ढुङ्गामा, पत्थरमा, काँडामा, जहाँ बसेर आँखा चिम्ले पनि देखिन्छन् सपनाहरू। तर जब आँखा खुल्छ यथार्थ त्यही हो, आफ्नो हैसियत त्यही हो, उदाङ्गो त्यही हो। त्यसैले सपनाहरू देखेर जिन्दगी बर्बाद गर्नुभन्दा यथार्थको धरातलबाट हिँड्नेहरू जिन्दगीमा धेरै सफल हुन्छन्। ढेर कल्याण, मलाई त्यस्तै लाग्छ। यसरी समय अगाडि बढ्दै गए। कहिलेकाहीँ गाह्रो हुँदा भिनाजुलाई सहयोग गर्न म पुग्थे, भाइ पुग्थ्यो। वातावरण अर्कै बन्दै गइरहेको थियो। एकातिर आफ्नो विवाहको कुरा अगाडि बढिरहेको थियो। आमा बुबालाई थाहा थियो। विक्रमसम्म 2066 सालको भदौमा गोपाल आयो नेपाल। त्यति बेलासम्म उसको परिवारले मलाई स्वीकार गरेको थिएन, मलाई थाहा थियो। तर गोपालले नै भन्थ्यो, हामीले नै कन्भिन्स गर्नुपर्छ पुराना पुस्तालाई। आदर्शको कुरा गर्थ्यो गोपाल, सबै मिलाउँछु म, भनेर काठमाडौँ बसेको 3 दिनपछि गोपाल पाल्पा गयो। तर उसको परिवारले बुटोलबाट विवाह गर्ने तय गरिसकेको थियो। ऊ सायद परिवारको दलदलमा फस्यो या केमा फस्यो मलाई थाहा छैन। उसको मोबाइल अफ हुन थाल्यो। वर्षौंसम्म अमेरिकामा बसेर माया गर्छु भन्ने केटाले नेपाल फर्केपछि मसँग किन अनुहार लुकाउन थाल्यो मलाई थाहा भएन। डियर कल्याण, कमजोरी त केही थिएन मसँग। एक दिन मैले उसलाई फोनमै कुरा गरेँ। ल्यान्डलाइनबाट फोन गरेकी थिएँ। उसले फोन उठायो र त्यति बेला उसले भन्यो, म अत्यन्तै ठुलो तनावमा छु, म सबै कुरा मिलाएर आउँछु, तिमीलाई भेट्छु। मैले भने, म विश्वासमा बस्छु कि अविश्वासमा? त्यो पल उसले कस्तो कुरा गरे कि तिमीले भनेर उल्टा मलाई गाली गर्यो। मैले सोचे होला पढे लेखेको केटा, पीएचडी गर्न थालेको केटा, बाबा आमालाई कन्भिन्स गर्न टाइम लाग्यो होला। डियर कल्याण, म उसलाई कोर्न थाले काठमाडौँमा। दिनहरू बित्दै गए। भोलि आउँछु भनेको गोपाल अर्को दिन पनि नआएपछि मैले फेरि उसलाई फोन गरेँ र त्यसपछि थकित भएर मैले मेरै साथी निलमलाई फोन गरेँ। उसले चिन्थ्यो उसलाई राम्रोसँग। र अर्को दिन निलम मेरो घरमा आई। मलाई राम्रोसँग छ याद छ, भदौ महिनाको याम ठुल्ठुला थोपाले पानीले छत भिज्दै थियो। तल बसेर कुरा गरौँ, बाबा आमाको अगाडि कसरी कुरा गर्नु? अलिकति शङ्का त सबै माथि चुलिँदै गइरहेको थियो। निलमले माथि छतमा लागि जोड जोडले पानी परिरह्यो। भदौ महिनाको झरी छतमाथिको टिनमा जोडसँग बज्रन्थ्यो, कुरा राम्रोसँग सुनिँदैन थियो। मैले के भनेको भन्थे, उसले भन्दै जान्थे। डियर कल्याण, म उसको हात समाएर रोइरहन्थे। यो जिन्दगीमा घात र प्रतिघातका कथाहरू कसरी दोहोरिन्छन् र जिन्दगी कहाँबाट कहाँ पुग्छ। मलाई माया गर्ने, मलाई स्नेह दिने, मलाई आफ्नो भन्ने, मलाई हृदयमा राख्छु, तिमी बिना यो जिन्दगीमा कोही पनि छैन मेरो भन्ने, मेरो रूपको प्रशंसा गर्ने, मेरो आफ्नो प्रशंसा गर्ने गोपाल किन यस्तो गर्यो मलाई थाहै भएन। म साथीको हात समाएर रोइरहे। जसरी भदौ महिनाको झरी बाहिर जोड जोडले बज्रिरहे त्यसै गरी म रोइरहे। तर डियर कल्याण, भदौ महिनाको झरी बज्रिरहेको त सारा संसारले देख्यो, काठमाडौँवासीले देख्यो, तर म छतको छेउमा लुकेर रोइरहेको र मेरो आँखाबाट बगेका भदौ महिनाका झरी यो दुनियाँमा कसैले पनि देखेन, बस कसैले पनि।
फेरि एक हुन मिल्छ र प्रिय।
नमस्ते, स्वागत तथा अभिवादन गर्छु म कार्यक्रम मेरो कथामा फेरि तपाईहरुलाई। कार्यक्रम मेरो कथा सुनिरहनुभएका तपाईहरुलाई कार्यक्रम मेरो कथा कस्तो लाग्छ तपाई मलाई पत्राचार गर्न सक्नुहुन्छ र यो कार्यक्रमको बारेमा आफ्ना सुझावहरू पनि दिन सक्नुहुन्छ। कार्यक्रम मेरो कथा सत्य घटनामा आधारित कार्यक्रम हो। त्यसैले तपाईका जीवनमा घटेका घटनाहरू छन् भने तपाई मलाई सीधा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा सजिलो उपाय तपाई फेसबुकमा गएर कल्याण गौतम टाइप गर्नुहोस् सर्च बक्समा। त्यहाँ मेरो प्रकाशित हुन थालेको उपन्यास रेडियो छाप सलाईको कभर देख्नुहुन्छ। त्यही गएर तपाई अफलाइनमा मेसेज पठाउन सक्नुहुन्छ अथवा मेरो इमेल आईडी रहेको छ dearklyankalyan.merokatha मेरो कथा @gmail.com मार्फत पनि तपाई मलाई आफ्नो जीवनको वास्तविक घटनाको बारेमा जानकारी अथवा तपाई मलाई पठाउन सक्नुहुन्छ वा एफएमको ठेगानामा पनि तपाई मलाई पत्राचार गर्न सक्नुहुन्छ। र एफएमको ठेगानामा तपाईहरुले गरिरहनुभएका पत्रहरू मैले पाइरहेको छु। तपाईलाई म क्रमशः फोन गर्दै जानेछु र पाएको जानकारी म गराइहाल्नेछु। यो कुरा पनि जानकारी गराउन चाहन्छु तपाईहरूलाई। र कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के गरिरहनु भएको छ, खुशीमा हुनुहुन्छ या उमङ्गमा हुनुहुन्छ, जहाँ रहे पनि खुशी रहनुहोस् र आफ्ना मनभित्रका दुःखहरूलाई कहिले पनि मनभित्र राखी नराख्नुहोस्। दुःखलाई मनभित्र राखिरहे हामीलाई त्यसले छटपटी पैदा गरिदिन्छ। म एउटा सानो कुरा भन्न चाहन्छु, किनकि दुःख भनेको तोरीको गेडा जस्तै सानो सानो हुन्छ, तर तपाई त्यही तोरीको गेडालाई एउटा ठूलो कपडामा बाँधेर एक हातले उचाल्नु भयो भने तपाईका हातहरू गल्छन्, तपाईको शरीरभरि पसिना आउन थाल्छ, तपाई काँप्न थाल्नुहुन्छ र तपाईको उचालिरहेको हात यसरी गल्न थाल्छ, तपाईलाई गाह्रो हुन्छ। तर त्यही पातलो कपडाको मुनतिर सानो पाल पारिदिनु भयो भने सारा तोरीका गेडाहरू भुइँभरि छरिन्छन् र तपाईको हातमा मात्र कपडा रहन्छ र तपाईलाई हलुङ्गो फिल हुन्छ, आफूलाई हलुङ्गो महसुस हुन्छ, एकदमै एकदमै आनन्द आउन थाल्छ। दुःख पनि त्यस्तै हो। दुःखलाई कहिले पनि पोको पारेर नराख्नुहोस्, यसलाई बाँड्नुहोस्, तर बाँड्दा याद गर्नुहोस्, जो तपाईँको नजिकको छ उसलाई मात्र बाँड्नुहोस्। जो पाए त्यही तपाईँको आफ्नो हुन सक्दैन। त्यसैले आफ्नो नजिककोलाई भन्नुहोस्, आफन्तलाई भन्नुहोस्, बुबा आमालाई भन्नुहोस् र जीवनमा तपाईँलाई सबभन्दा प्रिय जो लाग्छ त्यसलाई भन्नुहोस्। तर तपाईँको कोही पनि छैन भने म छु तपाईँको लागि। म तपाईँको दुःखमा छु, सुखमा छु, हाँसोमा छु, उमङ्गमा छु, तपाईँको पीडामा छु र तपाईँको आँसुमा पनि छु। मलाई विश्वास गर्नुहोस् र तपाईँ मलाई पठाउनुहोस् आफ्नो जीवनको वास्तविक घटना। म तपाईँलाई भेट्छु। र प्राय म तपाईँलाई के पनि अनुरोध गर्न चाहन्छु भने यदि तपाईँसँग वास्तविक घटनाहरू छन् भने तपाईँ मलाई भेट्नुभयो भने त्यो अझ राम्रो र उत्कृष्ट हुन सक्छ भन्ने कुराको पनि जानकारी गराउन चाहन्छु। त्यसै क्रममा आज मैले प्रणिताजीले पठाउनु भएको उहाँको घटना तपाईँलाई सुनाइरहेको छु। मान्छेको जीवनमा कस्तो हुन्छ, कस्ता कस्ता मोडहरू आउँछन्, कति अप्ठ्यारो हुन्छ जिन्दगी, र जिन्दगीलाई सामना गर्न सक्नुपर्छ, जिन्दगीलाई चलाउन सक्नुपर्छ, जिन्दगीलाई हाँक्न सक्नुपर्छ, त्यही महानता हो। लोड सेडिङ वा अन्य कुनै कारणले यदि तपाईँले भर्खरै रेडियो ट्युन गर्नुभएको छ भने चिन्ता नगर्नुहोस्, म उहाँको जीवन कथाको अघिल्लो अंश मात्र तपाईँका लागि रिक्याप गर्न चाहन्छु। प्रणिताको जन्म विक्रमसम्म 2039 सालमा नुवाकोटमा भएको हो। एक दिदी र एक भाइ सहितको उहाँको परिवार 2047 सालमा काठमाडौँको सामाखुसी नजिकै बस्न थाल्यो र उहाँहरूले त्यसपछि वनस्थली स्कूलमा पढ्न थाल्नुभयो। प्रणिताको बीएससी पढ्दा एकपटक गोदावरीको बोटनिकल गार्डनमा जाँदा गोपालसँग भेट भयो। अमेरिकाको फिलाडेल्फियाको एउटा युनिभर्सिटीमा पीएचडी गर्न थालेका गोपाल र गोपालले प्रणितालाई मन पराउँदै जानुभयो। गोपालको घर पाल्पा थियो, पाल्पा जिल्लामा पर्थ्यो। तर पछि अचानक दुई छोराको जन्म दिएपछि प्रणिताको दिदीको स्वर्गारोहण भयो। अत्यन्तै दुखान्त घटना थियो त्यो उहाँको परिवारमा। उता गोपालको परिवारले पनि प्रणितालाई मन पराउन छोड्नुभयो, अर्थात् विवाहको दबाब दिन थाल्नुभयो। अब गोपाल के गर्नुहुन्छ त? के साँचो मायामा परिवारको दबावले कसैले आफ्नो प्रेमलाई त्याग्न सक्छ? त्याग्न सक्दैन भने जिन्दगीका यी रंग बिरंगी बाटोहरूमा हिँड्दै गरेकी प्रणिता अहिले कहाँ हुनुहुन्छ त? सुनौ यो अत्यन्तै हृदयस्पर्शी जीवन कथा यो गीतपछि।
मनिदाएको छैन कोल्टे फेर्दैछु।
डियर कल्याण, सधैँ टेबुलमा सजाइएको ताजा फूलको फूल जस्तो हुँदैन जिन्दगी। जिन्दगी त कहिलेकाहीँ ओइलाएको फूल जस्तै झुकिरहन्छ, मुर्झाउँछ कहिलेकाहीँ जिन्दगी। यही जिन्दगी हो जहाँ खुसीका ज्वार भाटाहरू उठ्छन्। हजारौं हजार मिटरसम्म माथि पुग्ने ज्वार भाटाका लहरहरू फेरि सुस्ताउँछन्। समुद्रको छाल जस्तै निरन्तर किनारतिर र किनार छुने प्रयासमा लागिरहने यो जिन्दगी सधैँ दुःख र संघर्षको गाथा हो। मान्छेहरू जति जति सपनाका धरातलहरूभित्र हराउँदै जान्छन्, जिन्दगी त्यति स्वर्णिम बन्दै जान्छ। मान्छेहरू जति जति कल्पनाको धरातलभित्र बिलाउँदै जान्छन्, जिन्दगी त्यति सुन्दर बन्दै जान्छ। र मान्छे जति जति सपनाबाट बाहिरिन्छन् र यथार्थमा आउँछन्, जिन्दगी त्यति संघर्षमय हुन्छ। र जिन्दगीबाट सपनालाई झिकिदियो भने यस संसारमा कोही पनि रहँदैन। यही सपनाले बचाउँछ जिन्दगीलाई। हरेक मान्छेले सपना देख्छ, भोलि यस्तो होला, पर्सि यस्तो होला, अर्को दिन मेरा खुसीहरू आउलान्, अर्को दिन मेरा रहरहरू आउलान्, त्यहाँ गएर त्योसँग भेटिएला, यसो होला, यति धेरै पैसा होला, परिवार होला, यही न हो जिन्दगी। र यो सपना अगाडि अगाडि दौडिरहन्छ, मान्छे पछाडि पछाडि। सपनालाई तोडेर जान सक्दैन मान्छे। त्यसैले बाँचिरहेको छ यो संसारमा हरेक मान्छे त्यही सपनासँग, झुटो सपनासँग, जो कहिले साकार हुँदैन। साकार भए पनि अलिकति हुन्छ, अनि मान्छेका आकांक्षा फेरि बढ्दै जान्छन् र मान्छे फेरि अर्को सपना सजाउँछ। सपनै सपनाले बाँचिने जिन्दगीको कथा म पनि सुनाउँछु डियर कल्याण तपाईँलाई। म आज दिल खोलेर सुनाउँछु मेरो कथा, मेरो आफ्नो कथा। यसरी मेरो परिवारमा भाइ पनि ठुलो हुँदै गइरहेको थियो। दबाव त्यत्तिकै थियो, तिम्रो विवाह गरेपछि भाइको विवाह गर्नुपर्छ भनेर। भाइ बुवा आमाको सहमतिमा मात्र विवाह गर्ने सोच बनाएर बसेको थियो। ऊ असल थियो, उसको आचरण देखेर हामी छक्क पर्थ्यौं, केटा मान्छे पनि यस्तो हुन्छ भनेर। अत्यन्तै अनुशासित थियो, तर मेरो जिन्दगीको बाटो लथालिङ्ग भइसकेको थियो। बिस्तारै भाइले पनि थाहा पाए र एक दिन भाइले भन्यो, म त बुबा आमाले रोजेको केटी बिहे गर्छु दिदी, तपाईँको यस्तो अवस्था देखेर मलाई पुग्यो। भाइले मेरो दुःखमा दुःख देखाए, खुसी पनि लाग्यो, दुःख पनि लाग्यो। विक्रमसम्म 2066 सालको असोजको दोस्रो हप्ता गोपाल पाल्पाबाट काठमाडौँ आयो। काठमाडौँ आएको साथीले थाहा दिए र त्यसपछि एकपटक फोन गर्न मन लाग्यो। जे भए पनि आफूले मन पराएको केटा भनेर फोन गरे। उसले भेट्छु भन्यो। निराश थियो ऊ, उदास थियो। हाम्रो भेट दरबार मार्गमा भयो। मलाई राम्रोसँग याद छ, दरबार मार्गको माथिको छतको कुर्सी टेबल मुनतिर बसेर ऊ धेरै बेरसम्म झोक्रायो। मैले भने, के भयो हजुरलाई? ऊ रुन थाल्यो र त्यो दिन उसले भन्यो, मेरो परिवार यस्तो अवस्थामा मलाई पुर्यायो, म के गरौँ भनेर उसले प्रश्न तेर्सायो। मैले मेरो इच्छाले विवाह गर्यो भने मेरा बुबा आमा नबाँच्ने कुरा गर्नुहुन्छ। म गाउँको केटा, खेती किसानी गरेर बुबा आमाले पढाए। मकैको बोट नउम्रदा मेरी आमा रुनुहुन्थ्यो, छोरालाई फी कसरी तिर्ने भनेर। तोरी राम्रोसँग नफुल्दा मेरो बाबा आँगनको डिलमा बसेर रुनुहुन्थ्यो, त्यही तोरी बेचेर यो छोरालाई स्कुलको फी तिर्थ्यौं, तर अब कसरी तिर्ने भनेर। तर आज त्यही बुबा आमा मेरो विरुद्ध हुनुहुन्छ। म के गरौँ? आफ्नो कर्तव्यलाई बिर्स्यौं कि आफ्नो प्रेमलाई त्यागौं? ऊ उदास थियो, फुङ्ग उडेको उसको अनुहार हेरे। डियर कल्याण, म केही बोल्नै सकिनँ। यस्तो कुरा त तपाईँ जस्तो पीएचडी गर्ने मान्छेले पहिले सोच्नुपर्छ, मैले यही भने। पहिला त केही भएन, गाउँघरमा कसैले उचालिदिए होलान् जस्तो पनि लाग्छ। म विवाह नगरेर जाउँ, मेरा बुबा आमा कतै केही गरेर मरे भने सारा जिन्दगीभरको कलङ्क लाग्छ म माथि। एक छाक खाएर पढाएको मलाई थाहा छ। ऊ यति धेरै रोए डियर कल्याण, र त्यहाँबाट निस्केर गए। ऊ गएपछि म उदास भए। दरबारमार्गका वरपरका बाटोहरू पनि मलाई साँघुरो लाग्यो। दरबारमार्गका छेउमा पार्क गरिरहेका गाडीहरूलाई देखेर यस्तो लाग्यो कि मानौ यिनैको पाङ्रा मुनि गएर सुतु र यिनीहरू कतिखेर ब्याक गरेर निस्कन्छन्, त्यसपछि यो जिन्दगीलाई यहीँ त्यागिथ्यो। रुँदै रुँदै घर आए। अब बुबा आमालाई भन्नु जरुरी थियो र भने। बुबाले भिनाजुलाई भनिदिनु भएछ। त्यहाँदेखि बेलुका भिनाजुले गाली गर्नुभयो, तिमीलाई के भएको छ र त्यसरी रुनुपर्ने? मेरो अवस्था हेर त, तिम्रो स्वर्गीय दिदीको छोराछोरीको अवस्था हेर त।
कसैले छोड्यो भन्दैमा रुनुहुन्छ तिमी जस्तो केटी। बुबा आमाको संस्कार हेर, आफ्नो जिन्दगी हेर, यसरी रुनु हुँदैन। उहाँले सम्झाउनु भयो फोनबाट। अर्को दिन दिदीका छोराछोरीलाई लिन गए बत्तीस पुतली। तिनीहरूसँग खेलेर मन बुझाउँछु भनेर। बत्तीस पुतली जाँदा स्वर्गीय दिदीका सासू ससुराहरूले फेरि रुन थाल्नुभयो। मेरो र दिदीको अनुहार मिल्थ्यो। झझल्को आइरह्यो भन्नुभयो। कति मिठो झझल्को आउँछ, तिमी यता नआउँदा पनि हुन्छ भन्नुभयो। समय गुज्रिरह्यो डियर कल्याण। तिनै दिदीका छोराछोरीलाई घरमा ल्याएर खेलाउँथे, म हेर्थे। एकातिर यस्तो अवस्था थियो भने अर्कोतिर बिनाजुको घर लथालिङ्ग थियो। बिनाजु कहिले कता कहिले कता हुनुहुन्थ्यो। धेरै केटीहरू सम्पत्ति देखेर बिनाजुको पछि आउन थाल्थे, तर उहाँले मन नपराएको कुरा गर्नुहुन्थ्यो र मन पराउनु पनि भएन। यसरी समय गुज्रदै गयो। गुज्रदै जाने क्रममा सबै कुरा अगाडि बढ्दै गए। आज सम्झन्छु ती दिनहरू, दिदीका दिनहरू, दुःखका दिनहरू, सुखका दिनहरू। एकपटकको कुरा हो, मेरी आमा दिदीका छोराछोरीलाई लिएर बत्तीस पुतली पुग्नु भएछ। दुवैजनाको रुवाबासी चलेछ बुढेसकालमा। छोरालाई विवाह गरिदिनु भयो भन्नुभएछ। यो कुरा मलाई थाहा थिएन डियर कल्याण। दिदीका छोराछोरीहरू म भने भने हुरुक्क हुन्थे। कहिलेकाहीँ खाना खाएन भने मैले यताबाट फोन गरेर बाबु खाना खाऊ भने भने खाना खाइदिन्थे। कहिलेकाहीँ दिदीको फोटो हेरेर म सोच्थेँ, यति धेरै माया गर्ने तिमी गयौ, कति छिटो गयौ, तर अब तिम्रो दुःखलाई कसैले बोझ बनेर उठाउन सक्दैन। समय गुज्रदै गयो। विवाह गर्ने मोडमा थिएन। डिग्री लेभलको परीक्षा सकाएर म पनि पीएचडी गर्छु भन्ने दाउमा थिएँ। गोपालले विवाह गरेर गएछ। जाने बेला मलाई भेट्छु भनेको थियो अरे साथीसँग, तर के नाकले भेट्न सक्थ्यो। अमेरिका फर्क्यो। उसको केटी बुटोलमै थिए। साथीहरूले सुनाउँथे, उसले पनि भने जस्तो केटी पाएन, ऊ पनि तनावमा छ। सोचे यो मान्छेको जुनी नै दुखी हो। मान्छेहरू यसै पनि दुखी छन्, उसै पनि दुखी छन्। कोही बाबुआमाका लागि बाँच्छन्, कोही कसैका लागि बाँच्छन्। अमेरिका गए पनि कहिलेकाहीँ फोन गर्थ्यो उसले, गोपालले। फोनमा रुन्थ्यो, लामा लामा म्यासेजहरू पठाउँथ्यो फेसबुक मार्फत डियर कल्याण, र फेरि इमेल मार्फत पठाउँथ्यो लामा लामा दुःखका कुराहरू। विवाहित केटाको दुःख सम्झेर के गरौँ म, केही गर्न सक्दैनथे। बिनाजुको अवस्था नाजुक थियो यतातिर। बिनाजुभन्दा पनि दिदीका छोराछोरीहरूको जिन्दगी सम्झन्थे म। कहिले को केटी सँगै हिँडेकी छे भनेर कुरा आउँथ्यो, कहिले को सम्पत्ति देखेर पछि लागेका होलान् भनेर सासू ससुराले भन्नुहुन्थ्यो। समय गुज्रदै गयो। एक दिन अचानक आमाले मलाई माथि कोठामा बोलाउनु भयो। बुबा पनि हुनुहुन्थ्यो डियर कल्याण। आमा बुबाले यसरी मलाई बोलाएको पहिलो पटक थियो। हामी त्यहाँ आएको देखेर भाइ कोठा बाहिर निस्कियो। त्यसपछि मलाई अझै शङ्का थपियो। आमाले भन्नुभयो, छोरी जे भयो भइहाल्यो, नाति नतिनाहरू नातिहरू दुवै नातिहरू त भनेपछि हुरुक्क हुन्छन्। हेर दिदी स्वर्ग भइसकी, दिदीको आत्मालाई पनि सुख हुन्छ। तेरो बिनाजुको बुबा आमाले तँलाई बुहारी बनाउन चाहनुहुन्छ, त के गर्छेस्? डियर कल्याण, मलाई राम्रोसँग याद छ, त्यति बेला घरको बायाँपट्टिको सिसामा मैले पुलुक्क हेरेँ। म सिसा अगाडि उभिएकी रहेछु। मलाई छटपटी भयो। नसोचेको परिकल्पना नगरेको कुरा मेरो अगाडि आयो। मेरो शिर निहुरियो। बुबाले मलाई सम्झाउनु भयो, धेरै सम्झाउनु भयो। छोरी हेर, यो जिन्दगी कर्तव्यको पथबाट पनि निस्कनुपर्छ। हामी सधैँ लाचार भएर बाँच्नु हुँदैन। मलाई थाहा छ, तिमी पढे लेखेकी छौ, तिमीले राम्रो केटा पाउन सक्छौ। त्यस्तो केटा तिमीबाट बाहिर जाँदा पनि त तिमी कमजोर भएनौ। कर्तव्य पनि हो जिन्दगी। तिमीलाई दिदीको आत्माले सधैँ आशीर्वाद दिइरहनेछ। तिमी सोच। डियर कल्याण, मेरो मन थिएन विवाह गर्ने। म कसरी विवाह गर्न सक्थे? आमालाई भने, बुबालाई भने। र त्यसपछि अर्को दिन भिनाजु घरमा आउनुभयो, त्यही माथि छतमा आउनुभयो। मलाई देखेर सम्झाउनु भयो, हेर प्रणिता, के म अरूलाई विवाह गरेर बसेको तिमी हेर्न सक्छौ भने म विवाह गर्छु। तिम्रो कसैसँग माया छ, तिमी कसैलाई जिन्दगीको वचन दिएको छौ भने म खोज्न चाहँदैन। तर मेरा छोराछोरीहरू तिमीलाई चाहन्छन्। मलाई केही पनि चाहिँदैन। म सारा चिज तिमीहरूको नाममा गरिदिन सक्छु। नयाँ घर बुढा नीलकण्ठमा बनिसकेको छ, हामी त्यही बसौँ। बुढा भएका बुबा आमालाई स्याहार गरौँ। हो, तिमीलाई नरमाइलो हुन्छ, तिमीलाई नराम्रो हुन्छ। के म अरूलाई विवाह गरेको तिमी हेर्न चाहन्छु? मैले उहाँको अनुहारमा हेरेँ। सधैँ सधैँ मायाले बोलाउने उहाँ आज छोराछोरीको लागि प्रेमको भिख मागिरहनु भएको थियो। डियर कल्याण, कसरी नै भनौँ, छटपटी भइरहे, रोइरहे म र उहाँको अनुहारमा हेरे र उहाँले भन्नुभयो, जिन्दगी सोचे जस्तो हुँदैन प्रणिता, कसैको पनि सोचेको जस्तो जिन्दगी हुने भइदिएको भए किन मान्छेहरू यहाँ रुन्थे? बस किन रुन्थे? डियर कल्याण, मेरा जिन्दगीका गोरेटाहरू, मेरा जिन्दगीका बाटोहरू, मेरा जिन्दगीका यादहरू र मेरा जिन्दगीका सपनाहरू अनिश्चित मोडमा पुगेका छन्। कहिलेकाहीँ त सोच्छु मेरा रहरहरू, मेरा सपनाहरू अर्काको खुसीमा साटिन पनि सक्दा रहेछन्। मान्छेका सपनाहरू अरूको लागि पनि साटिँदा रहेछन्। मान्छेले आफ्नो लागि सपना देख्नु व्यर्थ छ। यसरी अप्रत्याशित रूपबाट मसँग विवाहको प्रस्ताव आयो। ती दिनहरूमा म कर्तव्य विहीन जस्तै थिएँ डियर कल्याण। म सम्झन्थेँ मेरो जिन्दगीलाई, मेरो खुसीलाई। एमएससी सकाएर पीएचडीको लागि बाहिर गएर केही गरेर देखाउने मेरा सपनाहरू यत्तिकै थिए। त्यो त आफैले बनाएका सपनाहरू थिए। अर्कोतिर दबाव बढ्दै गयो। एकातिर बुबा आमा, अर्कोतिर स्वर्गीय दिदीका सासू ससुरा। यो कुरा मैले एक दिन साथीलाई भने। साथी छक्क परी, त किन जिस्केको भनी। तर रोएर कुरा गरेपछि ऊ पनि छक्क परी। कहिले नसोचेको प्रस्ताव मेरो जिन्दगीमा आयो डियर कल्याण। अस्वीकार गर्न खोज्थे, तर जब ऐना अगाडि उभिन्थे र दिदीलाई सम्झन्थे, दिदीको फोटो हेर्थे, जब दिदीका छोराहरू मामा घर भनेर आउँथे, चलचित्र हेर्न मसँग जान्थे, खाना खान मसँग जान्थे, मेरो हात समाउँथे। आफ्नो जीवनका बैंसहरू, आफ्ना जीवनका रहरहरू, आफ्ना जीवनका खुसीहरू म सम्झौतामा बाँध्न सक्दैनथे, चाहँदैनथे। तर फेरि अर्को बाटो हेर्थे, भोलि म मेरो खुसीको लागि अरूसँग विवाह गरेर के पाउँछु? जिन्दगी अनिश्चित छ। भोलि जोसँग विवाह गरेर जाउँला उसैले दुःख दिन थाल्यो भने, र यतातिर भिनाजुले अर्कोसँग विवाह गर्नुभयो भने यिनीहरूको के हालत होला? यता फर्कन्छु, उता फर्कन्छु डियर कल्याण, सोच्छु।
जिन्दगी यसै पनि दुखी छ, उसै पनि दुखी छ। कति रात सुतिन मलाई अझै पनि याद छ। तर बिस्तारै बिस्तारै मायाले जित्दै गए। खै के भयो कुन्नी, बिस्तारै बिस्तारै म पनि पग्लदै गए। मायामा ढुङ्गा पनि पग्लन्छ भन्थे। एक दिन मैले अचानक उहाँलाई फोन गरेँ। उहाँले हाँस्दै भन्नुभयो, मलाई थाहा थियो तिमीले एक दिन मलाई फोन गर्छौ, म तिम्रो यही प्रतीक्षामा थिएँ। त्यो दिन उहाँ गाडी लिएर मलाई लिन आउनुभयो। त्यो अर्को दिन थियो। उहाँले भन्नुभयो, म तिमीलाई पुरानो गाडीमा लिन आउँदिन। उहाँले अर्को गाडी किन्नुभयो र अर्को गाडी लिएर आउनुभयो। डियर कल्याण, मलाई अझै पनि याद छ। र हामी बाहिर निस्क्यौँ। पहिलो स्नेहको भेट थियो त्यो। र त्यसपछि हामी नयाँ घरमा सर्यौँ। उहाँले भन्नुहुन्थ्यो, पुरानो घरमा मलाई तिम्रो दिदीको याद आइरहन्छ, असाध्यै याद आउँछ। उसको मायाहरू अब म तिमीमा बोलाउन चाहन्छु। यस्तै हो जिन्दगी, एक दिन सबैलाई मरेर जानुपर्छ। ऊ अगाडि गई त्यति मात्र हो। उहाँ त्यही भन्नुहुन्थ्यो र अहिले पनि भन्नुहुन्छ। र त्यसपछि विवाहको कुरा चल्यो। मैले भने म तामझामका साथ विवाह गर्न चाहँदैन। डियर कल्याण, दिदीको आत्मालाई र स्वर्गीय दिदीका छोराहरूको खुसीको लागि समर्पित थियो मेरो जिन्दगी। म सबै पाउन सक्थे, तर उहाँ एउटा असल श्रीमानको रूपमा मेरो अगाडि उपस्थित हुनुपर्ने बाध्यता पनि उहाँमा थियो। त्यत्तिकै राम्रा सासू ससुरा। जीवनमा केही चिज पाएर पनि मान्छे कहिलेकाहीँ नपाए जस्तो हुँदो रहेछ। उदास उदास, एक्लो एक्लो। सपनाका मञ्जरीहरूबाट आफूलाई केलाएर हेर्छु, सपनाका नगरीहरूबाट हिँडेर हेर्छु। केही पाए जस्तो लाग्छ, केही गुमाए जस्तो लाग्छ। दिनहरू बित्दैछन्। म सोध्छु, प्रत्येक दिन छोटो हुँदैछ यो जिन्दगी। यसरी अगाडि बढ्दै जाने क्रममा 2067 सालमा हामीले विवाहलाई औपचारिकता दियो र त्यसपछि म बुढानीलकण्ठ क्षेत्रमा बस्न थाले। त्यसपछि मेरा जिन्दगीका पानाहरू परिवर्तन हुँदै गए। डियर कल्याण, उहाँ भन्नुहुन्थ्यो, मेरो व्यवसायलाई सघाऊ, आऊ मेरो अफिसमा काम गर। तर म कहिले जान्थे, कहिले घरमै बस्थे। जब जब घरमा बस्न थाले डियर कल्याण, ढाँटे कि होइन, ढाँटेको भए पाप लागोस् मलाई। म मेरो कथा ट्युन गर्थे, जीवनका घटनाहरू सुन्थे। कति दुःख छन्, कति सुख छन् मान्छेसँग। तर पनि मान्छे क्षणिक स्वार्थको लागि अर्काको लागि लात हानेर हिँड्छ किन? धेरै मान्छेका दुःखहरू पढ्नुभयो तपाईँले, खुसीहरू साटिदिनुभयो, आशीर्वाद त कति धेरै पाउनुभयो थाहा छैन। सुन्दा सुन्दै अरूको कथालाई झुट भन्दा भन्दै डियर कल्याण, म मेरै कथा लेख्न थालेछु। यो मेरो नितान्त व्यक्तिगत कथा हो। यसले कसैलाई फाइदा पुग्छ या पुग्दैन मलाई थाहा छैन। तर माया भनेको समर्पण पनि हो। पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो। सायद मैले गुमाएर होला म खुसी छु, तर मैले सुने कि गोपाल अमेरिकामा खुसी छैन रे, ऊ दुखी छ। कहिलेकाहीँ मलाई फोन गर्छ, तर म अर्काको भइसकेको कुरा उसले थाहा पाएपछि ऊ मबाट टाढिएको छ। यो जिन्दगी यस्तै हो। कोही भेटिँदैमा खुसी र कसैले कसैलाई छोड्दैमा दुखी हुनु हुँदैन हामी। जीवन कर्तव्य हो, जीवन उपहार हो ईश्वरको, र यो वरदान पनि हो। सकारात्मक हुनुपर्छ सधैँ। म मेरा यिनी छोराहरूको हात समाएर हिँडिरहेकी छु। आज उहाँ मेरो साथमा हुनुहुन्छ। मैले गुमाएँ, धेरै कुरा गुमाएँ, तर आज म जस्तो खुसी कोही छैन। तर जसले मलाई धोका दिएर गयो, गोपाल आज दुखी छ। धोका।
पाउने भन्दा धोका दिनेहरू दुखी हुन्छन्। यो रीत हो। झट्ट देखिने बेला धोका पाउनेहरू दुखी होलान्, तर अन्त्यमा धोका दिनेहरू दुखी हुन्छन्। यो सत्य हो। आज यिनै छोराहरूको हात समाउँछु, माइती जान्छु, बुबा आमाले आशीर्वाद दिनुहुन्छ, तिमी जस्तो महान छोरी कोही छैन भन्नुहुन्छ। घरतिर आउँछु, सासू ससुराले तिमी त बुहारी होइनौ छोरी हौ भन्नुहुन्छ। श्रीमानको त्यस्तै स्नेह छ। स्वर्गीय दिदीको फोटो हेर्छु र मनमा नै भन्छु, दिदी तिम्रो अभिभारा सुम्पेकी छु, सुम्पेर गयौ तिमी, म पूरा गर्छु। यिनीहरूलाई डाक्टर इन्जिनियर के बन्न चाहन्छन् त्यही बनाएर आउँछु। विश्वास गर दिदी, मबाट धोका हुने छैन। यस्तै गरेर गुजारिरहेकी छु जिन्दगी र म खुसी छु, धेरै खुसी, बस धेरै।